अब पेट्रोलको भाउ प्रतिलिटर 139, ग्यास एलपी ग्यासमा प्रतिसिलिन्डर 1961। भैरहवामा बजार अनुगमन तीव्र, गुणस्तरहीन खाद्यवस्तु बिक्री गर्नेलाई ठाउँको ठाउँ कारबाही। ओली झन्झन शक्तिशाली बन्दै 2 सातामा 280 प्रतिशतसम्म बढ्यो तरकारीको मूल्य। बस व्यवसायीले तेस्र्याए रिङ रोडमा गाडी। इन्टरनेट अवरोध गरेकोमा कुलमान घिसिङलाई हुन सक्छ 5 वर्षसम्म जेल। कानुनमा के छ त यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कतारले परिवर्तन गर्यो यात्रा नीति, खोप नलगाएकाले 7 दिन मात्र क्वारेन्टिन बस्नुपर्ने। मेसी, नेइमार, एम्बाप्पे सहितको पीएसजीको पहिलो हार, रत्नपार्कमा काम गर्दै भिटेन। कर्मचारीसँगै घुम्न जानेलाई पनि खर्च दिने व्यवस्था ल्याउँदै सरकार। सुन र महँगा गाडीसहित आधा दर्जन वस्तु आयातमा कडाई गर्ने तयारी। मनसुन बाहिरिन एक साता लाग्ने, बुधबारसम्म मध्यम वर्षा हुने। सर्वोच्चको नजिर, अवैध गर्भबाट जन्मेको शिशु मार्ने महिलालाई अब 2 वर्ष मात्रै सजाय। ओली झन्झन शक्तिशाली बन्दै। ललिता निवास जग्गा प्रकरण, माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको मुद्दामा सुनवाई हुँदै तमघासमा बिहान 9 देखि 11 बजेसम्म ठूला सवारी साधन सञ्चालन गर्न नपाइने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला है त। समाचारको सुरुमा बस व्यवसायीको प्रसङ्ग। भाडा समायोजन माग राख्दै यातायात व्यवसायीले राजधानीमा बस तेस्र्याएर आन्दोलन गरेका छन्। महानगरीय ट्राफिक महाशाखाका अनुसार रिङ रोडभरि 500वटा बस तेस्राइएका छन्। भाडा बढाउनु पर्ने माग राखेर यातायात व्यवसायीले सडकमा बस तेस्राई चाबी लिएर हिँडेका छन्। चाबी लिएर गएका छन्। यतिका बस हटाउन सम्भव नै छैन, ट्राफिक महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक सञ्जीव शर्मा दासले सेतो पार्टीलाई भने। यातायात कार्यालयमा वार्ता भइरहेको कार्यालय समयमा व्यवसायीले सडकमा बस तेस्राएपछि यात्रुलाई शास्ति भएको छ भने काठमाडौँ उपत्यकावासीको सवारी अस्तव्यस्त बनेको छ। त्यसैगरी अब अर्को समाचार। आफूले बढाएको पोल भाडा नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले शनिबारदेखि देशभर विभिन्न स्थानमा इन्टरनेटको तार काटेको छ। प्राप्त जानकारी अनुसार दूरसञ्चार ऐन तोडेको खण्डमा कुलमान 5 वर्षसम्म जेल जान सक्ने समाचारहरू बाहिरिएका छन्। दूरसञ्चार ऐन 2053 अनुसार कसैले पनि यस्तो सेवा अवरुद्ध गरेमा दण्डनीय हुने व्यवस्था छ। दूरसञ्चार प्राधिकरणले जारी गरेको सूचनामा भनिएको छ, राज्यको अति आवश्यक सेवाको अवरुद्ध गर्न जो कोहीलाई कानुनी कारबाही गर्न र त्यस्ता पूर्वाधारको सुरक्षा गर्न सम्बन्धित सबैलाई अनुरोध छ। दूरसञ्चार ऐन 2053 को दफा 47मा दूरसञ्चार पूर्वाधारमा अवरोध गर्नेलाई दण्ड र जरिवाना हुने व्यवस्था गरिएको छ। कुनै पनि व्यक्तिले बदनियतका साथ दूरसञ्चार लाइन, दूरसञ्चार प्रणाली वा सोसँग सम्बन्धित अन्य कुनै संरचना र उपकरणमा प्रतिकूल असर पर्ने गरी कुनै काम गरेमा वा बिगारेमा, कुनै काम कुनै किसिमले हानि नोक्सानी पुर्याएमा, त्यस्तो कामको लागि दुरुत्साहन दिएमा वा त्यस्तो काम गर्न उद्योग गरेमा कसुरको मात्रा हेरी त्यस्तो व्यक्तिलाई हानि नोक्सानीको बिगो बमोजिम जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ, ऐनको दफा 47 को उपदफा 5 मा भनिएको छ। दर्शकवृन्द, सर्वसाधारण जनताको लागि इन्टरनेट र बिजुली दुवै अति आवश्यक कुरा हुन्। तर इन्टरनेट सेवा प्रदायक संस्थाहरूले नेपाल विद्युत प्राधिकरणको पोल भाडाको रोयल्टी अझै तिरेका छैनन्। तसर्थ नेपाल विद्युत प्राधिकरण एक्सनमा गएको हो। यस विषयमा तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला र कुलमान घिसिङको पक्षमा हुने सबैजनाले I am with कुलमान घिसिङ भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। दशैं नजिकीसँगै भैरहवा क्षेत्रमा बजार अनुगमन तीव्र पारिएको छ। कालोबजारी र महँगी सिर्जना गरी उपभोक्ता ठग्ने कार्य बढेको गुनासो बढेपछि व्यावसायिक प्रतिष्ठान तथा खाद्य सामग्री बिक्री केन्द्र पसलको अनुगमन थालिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयका निमित्त प्रमुख टेकराज भट्टराईको संयोजकत्वमा टोलीले बजारका खाद्य किराना, फलफुल, मदिरा पसलको अनुगमन गरेको हो। व्यवसाय दर्ता भए नभएको पसलबाट बिक्री गरिएका खाद्य वस्तुको गुणस्तर कायम भए नभएको, उपभोग्य मिति भए नभएको र बिक्री मूल्यको अवस्थाबारे अनुगमन भइरहेको भट्टराईले बताएका छन्। ओम सतिया गाउँपालिका 1 ठुटी पिपल स्थित चौधरी फलफुल तथा नास्ता पसललाई 10,000 जरिवाना गराइएको छ। त्यसैगरी अब अर्को समाचार।
छिमेकी देश भारतमा पेट्रोलियम पदार्थको मूल्य अहिलेसम्मकै उच्च भएको छ। आइतबार मूल्य समायोजन गर्दै भारतले पेट्रोलमा 25 पैसा भारु र डिजेलमा 30 पैसा भारु वृद्धि गरेको छ। यससँगै दिल्लीमा पेट्रोल र 1 लिटरको मूल्य 102.39 भारु र मुम्बईमा 108.43 भारु पुगेको छ। डिजेल पनि आकाशिएको छ। इन्डियन आयल कर्पोरेसनबाट नयाँ मूल्य सूची नेपाल आयल निगमले पाइसकेको छ। निगमका अनुसार यो सूची प्राप्त भएसँगै नेपाल आयल निगमको नोक्सानी थप बढ्ने निश्चित जस्तै छ। आइओसीले पठाएको नयाँ मूल्य र नेपालभित्र लाग्ने कर तथा अन्य विभिन्न लागत जोड्दा निगमलाई प्रति लिटर पेट्रोलमा 139.18 रुपियाँ, डिजेलमा 120.01 रुपियाँ, मट्टीतेलमा 93.94 रुपियाँ, आन्तरिक उडानमा प्रयोग हुने हवाई इन्धनमा 84.07 रुपियाँ, बाह्य उडानमा प्रयोग हुने हवाई इन्धनमा 76.44 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर रु 1961.88 लागत पर्ने देखिएको छ। त्यसैगरी अब भिटेनको प्रसङ्ग। युवा पुस्तामा चर्चित रहेको ऱ्यापर समीर घिसिङ भिटेनले रत्नपार्क नामक चलचित्र साइन गरेका छन्। यो चलचित्रलाई बुढा सुब्बा ओरिजिनलले निर्माण गर्दैछ। यो चलचित्रका निर्माता नवराज गिरीले भिटेनले चलचित्रमा काम गर्न लागेको पुष्टि गरे। नवराजले भिटेनले चलचित्रका लागि लिएको पारिश्रमिक भने खुलाउन चाहेनन्, तर चलचित्र बजारमा भिटेनले रत्नपार्कका लागि 18 लाख रुपियाँ लिएको चर्चा छ। नवराजका अनुसार बुढा सुब्बा ओरिजिनलले चलचित्र बनाउनेछ, जसमा एउटा प्रोजेक्ट रत्नपार्क पनि हो। रौतहटमा जन्मिएका ऱ्यापर भिटेन बारम्बार आफ्नो गीतका कारण विवादमा आउने गरेका छन्। उनलाई गीतमा अश्लील शब्द प्रयोग गरेको भन्दै प्रहरीले विभिन्न समयमा पक्राउ पनि गरिरहेको हुन्छ। नेपाली चलचित्रमा गायकहरूको आगमन भइरहेकै समयमा भिटेनले पनि ठूलो पर्दामा प्रवेश गर्न लागेका हुन्। दर्शकबिन, ऱ्यापर गायक भिटेनको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। नेपाली श्रमिकको प्रमुख श्रम गन्तव्य रहेको कतारले यात्रा नीतिलाई परिवर्तन गरेको छ। नेपालसहित 9 देशका खोप नलगाएका यात्रुहरूले कतार प्रवेश गर्दा 7 दिन मात्रै होटल क्वारेन्टिन बस्नुपर्ने भएको छ। नेपालसहित Bharat, Pakistan, Bangladesh, Sri Lanka, Philippines, Indonesia, Kenya र सुडानबाट कतारी आइडी भएका र नयाँ भिसामा खोप नलगाई प्रवेश गर्नेहरूले 7 दिन मात्र होटल क्वारेन्टिन बस्नुपर्ने नयाँ नियम लागू हुने कतारको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो नयाँ नियम बुधबार अर्थात् अक्टोबर 6 तारिकमा मात्र लागू हुने मन्त्रालयले जनाएको छ। यसअघि खोप नलगाई कतार प्रवेश गर्दा 10 दिनसम्म होटल क्वारेन्टिन बस्नुपर्ने नियम थियो। त्यसैगरी अब ललिता निवास प्रकरणको प्रसङ्ग। सर्वोच्च अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईलाई किन मुद्दा नचलाएको भन्ने विषयमा सोमबार सुनवाई गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको इजलासमा उक्त मुद्दा पेशीमा चलेको हो। दुवै पूर्व प्रधानमन्त्रीलाई पनि मुद्दा चलाउनुपर्ने आदेश हुनुपर्ने माग राखी वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। त्यही मुद्दा सुनवाईका लागि पेशीमा चलेको हो। निवेदन बमोजिम रिट जारी भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईको भूमिकाबारे फेरि अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसैगरी अब अर्को समाचार। हरियो तरकारीको मूल्य 280% बढेको पाइएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको दैनिक मूल्य सूची अनुसार पछिल्लो 2 सातामा यति ठूलो परिणाममा तरकारीको मूल्य बढेको देखिएको हो। बजारमा तरकारी आवागमनको स्थितिमा कुनै समस्या नभए पनि अस्वाभाविक रूपमा मूल्य बढ्दा सर्वसाधारण उपभोक्ता प्रत्यक्ष मारमा परेका छन्। सबैभन्दा धेरै मूल्य बढ्ने तरकारीमा गोलभेडा रहेको छ। असोज 14 गते प्रति किलो 12 रुपियाँ औसत थोक मूल्य रहेको सानो लोकल गोलभेडाको मूल्य पछिल्लो 2 सातामा 280 रुपियाँ प्रतिशतले वृद्धि हुँदै प्रति किलो 45 रुपियाँ कायम भएको छ। टनेलको गोलभेडाको मूल्य पनि 178% वृद्धि हुँदै प्रति किलो 20 रुपियाँबाट 55 रुपियाँ पुगेको छ। त्यसैगरी घिरौलाको मूल्य 73% बढेर प्रति किलो 55 रुपियाँबाट बढेर 95 रुपियाँ कायम भएको छ। स्थानीय काउलीको मूल्य पनि 50% वृद्धि हुँदै 60 रुपियाँबाट 90 रुपियाँ किलो पुगेको हो। त्यसैगरी अब अर्को समाचार। सर्वोच्च अदालतले अवैध सम्बन्धबाट जन्मेको शिशु मार्ने महिलालाई कम सजाय हुने गरी नजिर स्थापना गरेको छ। पर्वत जिल्ला अदालतले जन्मकैदको सजाय तोकेको एक मुद्दामा सर्वोच्चका दुई न्यायाधीशहरूले 2 वर्षमा झारिदिएपछि नयाँ नजिर स्थापना भएको हो। 2075 साल भदौ 18 गते पर्वतमा अवैध गर्भबाट जन्मिएको शिशुको हत्या गरेर फालिएको अवस्थामा भेटिएको थियो। प्रहरीको अनुसन्धानपछि जन्मदिने आमाले नै शिशुको हत्या गरेको पाइयो र उनले पर्वत फलेवासकै स्थानीय गणेश मल्ल भन्ने मनबहादुर मल्लसँगको अवैध सम्बन्धपछि गर्भ बसेपछि उक्त गर्भका विषयमा मल्लसँग कुरा गर्दा उनले विवाह गर्न बताएका रहेछन्। त्यसैगरी अब अर्को समाचार। एमालेमा अध्यक्ष केपी शर्मा ओली झनै शक्तिशाली देखिएका छन्। माधव कुमार नेपाल पक्ष बाहिरिएसँगै ओलीलाई टक्कर दिने नेता कोही देखिएका छैनन्। ललितपुर गोदावरीमा 3 दिन चलेको पहिलो विधान अधिवेशन ओलीमय बनेको छ। पहिलो महाधिवेशनले अबको विधि र नीतिको टुङ्गो लगाउँदै 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 13 सम्म बुटोलमा गर्ने तय गरेको छ। नेतृत्वमा ओली नै दोहोरिने देखिन्छन्। एमाले कार्यकर्ता पदमा 70 वर्षे उमेर हद कायम राखे पनि ओलीलाई सुविधा दिएको देखिन्छ। कार्यकालकै बीचमा 70 वर्ष पुरा भएछ भने कार्य गर्न पाउने उपमहासचिव विष्णुप्रसाद पौडेलले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। गुम्ली सदरमुकाम तमघास बजार क्षेत्रभित्र बिहान 9 बजेदेखि 11 बजेसम्म ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। स्कुल बस सञ्चालन गर्ने समय भएकाले त्यस समयमा टिप्पर, ट्रक र ट्र्याक्टर लगायतका ठूला सवारी साधन सञ्चालनमा प्रशासनले रोक लगाएको छ। तमघास बजारका सरकारवालाहरूसँगको छलफलपछि सवारी साधन सञ्चालनबारे नयाँ नियम बनाइनुका साथै गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले यो कुरा जानकारी दिएका हुन्। चाडपर्वको समयमा मानिसहरूको पनि भिडभाड हुने र सवारी साधनको पनि चाप बढ्ने गरेपछि तमघास बजार क्षेत्र अस्तव्यस्त हुने गरेको छ। त्यसैगरी अब अर्को समाचार। उच्च आयातका कारण आर्थिक असन्तुलन पैदा हुन सक्ने जोखिम बढेपछि सरकारले महँगा र विलासिताका वस्तु आयातमा कडाई गर्ने भएको छ। विगतमा आयातका लागि कोटा प्रणाली लागू गरिएका र धेरै मात्रामा आयात भइरहेका विलासिताका वस्तुको आयात रोक्नेबारे गृह कार्य थालेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। यदि यो व्यवस्था कार्यान्वयनमा आए सुन तथा चाँदी $50,000 भन्दा महँगा सवारी साधनदेखि केराउ खाने तेलको कच्चा पदार्थ, मरिच, छोकडा र सुपारीको आयात समेत प्रभावित हुनेछन्। मुलुकमा अत्यावश्यक नभएको वस्तुको बढ्दो आयातमा केही न केही कडाई गर्ने अध्ययन भइरहेको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकालले अनलाइन खबरलाई बताएका छन्। त्यसैगरी अब अर्को समाचार। कोरोना भाइरसबाट थलिएको पर्यटनको पुनरुत्थानका लागि ल्याएको 10 दिने काज विधा कार्यान्वयनका लागि कार्यविधिको मस्यौदा तयार गरिएको छ। कर्मचारीसँगै घुम्न जाने एकजना गैर कर्मचारी अर्थात् कर्मचारीको पारिवारिक सदस्यलाई पनि खर्च उपलब्ध गराउने गरी मस्यौदा तयार गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार कर्मचारीसँगै घुम्न जाने एकजनालाई पनि सोही कर्मचारीले पाउने बराबरको रकम 2000 यातायात खर्च उपलब्ध गराउने प्रस्ताव गरिएको छ। मन्त्रालयका सहप्रवक्ता प्रेम सुवेदीले 10 दिनको पारिश्रमिक बराबरको खर्च र यातायात खर्चको रूपमा उक्त रकम उपलब्ध गराउने गरी मस्यौदा बनेको जानकारी दिए। घुम्न जाने कर्मचारीलाई पनि यातायात खर्च सरकारले पे गर्ने रे। त्यति मात्र होइन, कर्मचारीसँगै गैर कर्मचारीलाई पनि किन खर्च गर्ने? यस विषयमा तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। French Ligue 1 football Paris Saint Germain PSGले सिजनको पहिलो हार बेहोरेको छ। पहिलो रोजाइका स्टार खेलाडी लियोनल मेस्सी र नेमार र केलियन एम्बाप्पेलाई सुरुवाती रोजाइमा उतारेको PSG रेनससँग पराजित भएको हो। तीन ठूला स्टार बीचको तालमेल अभावमा PSGले हारेको हो। आइतबार भएको खेलमा PSG रेनससँग 2-0ले पराजित भएको हो। रेनसको जितमा गेटन लाबोर्डे र फ्लाभिन टैटले एक-एक गोल गरेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।